जय गोर्खा। विशेष गरी आज पंखाबारी अम्बटे लङ्गु समष्टिको तत्वावधानमा रोहिणी रोत्नाडाङ मानेखोपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सांगठनिक सभा राखियो। सांगठनिक सभा राख्नुको मुख्य उद्देश्य अहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धारावाहिक प्रोग्राम घर दैलो अभियान विभिन्न समष्टिमा तीव्र गतिमा चलिरहेको छ र आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो रोहिणीमा किन मिटिङ राख्नु पर्यो भन्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग रोहिणीको एउटा यस्तो सम्बन्ध छ, त्यो सबैलाई विदितै छ। रोहिणीको लागि हाम्रा स्वर्गीय श्रीमान आपा सुभाष घिसिङज्यूले जुन देख्नुभएको सपना थियो रोहिणीवासीको, जुन विषयमा उहाँले गहन विचार गरेर आज यो रोहिणी रोड पनि सुभाष घिसिङ मार्ग भनेर चिनिने गर्छ। त्यसै कारणले गर्दा यो हरियो झन्डा प्रेमी रोहिणीमा धेरै छ र हरियो झन्डा प्रेमी जति पनि रोहिणीमा हुनुहुन्छ हाम्रा गोर्खे सन्तानहरू र यो पार्टीले जब जब मिटिङ सभा गर्छ रोहिणीलाई कहिले पनि बिर्सिँदैन र त्यो खातिर आज हाम्रो रोहिणीका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कर्मठ कुन्दन पाखरिनको सभापतित्वमा राखेको सभामा हामीले यही कुरो तपाईँहरूलाई जनाउँछौँ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा के हो तपाईँहरूलाई पूर्व वक्ताहरूले प्रश्नै पारिसकेको छ। त्यो कारणले गर्दामा मेरो आह्वान यही छ, अब रोहिणीका सम्पूर्ण गाउँका गोर्खे सन्तानहरू, दाजुभाइ दिदीबहिनीहरूले काँधमा काँध लगाएर अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई अगाडि बढाउनुपर्छ। किनभने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्रै यस्तो एउटा पार्टी हो जसले आफ्नो सुरक्षा, जमिनको सुरक्षा, राष्ट्रिय चिनारी, अस्तित्व, अस्मिता यसको लडाइँ लडिरहेको छ र यो लडाइँ लड्दा लड्दा आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मात्र नभएर सङ्ग्राम पहाडका हाम्रा गोर्खे सन्तान जाति एउटा यो स्थितिमा पुगेका छौँ। किनभने हामीले वर्तमान स्थितिलाई हेर्दाखेरि भारतको केन्द्र सरकार जो बीजेपी एनडिए भन्छौँ र बङ्गालमा पनि बीजेपीको सरकार आएको छ र पहाडमा पनि एउटा बीजेपी पार्टीले सम्पूर्ण गठबन्धनको सहयोगमा एउटा बम्पर जित हासिल गरेको छ र यति बेला चाहिँ हामीले एकदमै चङ्खो र चनाखो भएर बस्नुपर्छ। अब हाम्रो मुद्दा फते हुनु लागेको छ। हामी बिचमा आएर एउटा विभिन्न किसिमको षड्यन्त्र गरेर यो र त्यो भन्ने विभिन्न चिज र खबरहरू निक्लिन्छ। यो चिजहरूबाट चाहिँ तपाईँहरू टाढो बसेर चाहिँ अब यो मुद्दा हाम्रो फत्ते गर्ने बेलामा चाहिँ हामीलाई पनि पुरा भरोसा छ, बीजेपी सरकारले काम गर्दैछ, होइन? यो काम कसरी गर्दैछ, के गर्दैछ, अहिले तपाईँहरू कतिजना अनभिज्ञ हुनुहुन्छ होला, तर काम राम्रै हुँदैछ। र हामीले चाहिँ एउटा संवैधानिक व्यवस्था जहाँ चाहिँ तपाईँ र मेरो जमिनको सुरक्षा होस् भन्ने व्यवस्था गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मागेको हो र हामीले अतलिनु हुँदैन। कुनै पनि चिज पाउनुको लागि हाम्रोमा एउटा धैर्य धारण गर्नुपर्छ। मलाई विश्वास छ अब रोहिणीवासीको आज जे जति निक्लियो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट विशेष रोहिणीवासीलाई म धन्यवाद दिन्छु। र यसरी नै अब यो प्रोग्राम हाम्रो धारावाहिक चल्दैछ। फेरि पनि हाम्रो यहाँनिरबाट अब साथीहरूले सरसल्लाह गरेर एउटा जोइनको प्रक्रियाहरू पनि चल्दैछ। यसको लागि पनि हामीले बहुत छिटो मिटिङ गर्नेवाला छौँ। र अर्को कुरो चाहिँ के हो भने विशेष गरी 27 जुलाई, जसले 27 जुलाई भनेर चाहिँ अब हामीले होल ठाउँमा एउटा शहीदलाई सम्झिने गर्छौँ। 1200 भन्दा बेसी एउटा शहीद भएको थियो। के को लागि भन्दा यो हरियो झन्डाको नेतृत्वमा शहीद भएको थियो र त्यो कारणले गर्दा हामीले शहीदलाई सधैँ वर्षा झैँ योपालि पनि लङ्गु स्थित केराबारीको शहीद वेदीमा र शहीदलाई हामीले सम्झना स्वरूप उहाँलाई गएर हामीले एउटा श्रद्धाञ्जली, अरू के दिनु सक्छु र हामीले श्रद्धाञ्जली, र त्यो श्रद्धाञ्जलीको लागि मेरो अपिल छ सम्पूर्ण समष्टिको जति पनि महानुभावहरू छ सबै तपाईँहरू 9 बजी उपस्थित भइदिने, साथै रोहिणीलाई पनि मेरो अपिल छ तपाईँहरू पनि त्यस वेदीमा आएर उहाँहरूलाई श्रद्धाञ्जली दिने। अब हामी सबैको सपना पुरा हुन्छ भन्ने मैले विश्वास गर्दै आजको दुई शब्द म यहीँ राख्दछु। धन्यवाद।